नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार बनेको 100 दिन पुग्दा पनि मूल कार्यभार कार्यान्वयनमै असफल। एकपछि अर्को विवादले सत्तारूढ नेताकै असन्तुष्टि, विपक्षी दलहरू सडक सङ्घर्षको तयारीमा।
दिल्लीबाट आएको विमानमा बम राखेको सूचनापछि त्रिभुवन विमानस्थलमा तनाव। भिस्टाराको जहाजमा सर्च अभियान जारी। यात्रुलाई जाँचपछि बाहिर पठाइयो। उडान पुनः सुरु।
सांस्कृतिक चाड तिहार नजिकिएसँगै किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याई आयातित फूलले बजार ढाक्दै बिचौलियाका कारण उचित मूल्य पाउन नसकेको गुनासो।
अस्ट्रेलिया भ्रमणमा रहेका बेलायतका राजा चार्ल्समाथि सिनेटरको गम्भीर आरोप। राजा मान्न नसक्ने भन्दै संसदमै विरोध। बेलायती साम्राज्य सह्य नभएको सिनेटर लिडियाको अडान।
र हङकङ क्रिकेट सिक्सेस 2024 का लागि नेपाली टोलीको घोषणा। सन्दीप जोरालाई कप्तानीको जिम्मा। प्रतियोगिता आगामी नोभेम्बर 1 देखि 3 सम्म हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको टिप्पणी गर्नुभएको छ। आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको, तर अहिलेको सरकार प्रतिद्वन्द्वीलाई मात्रै प्रहार गर्ने गरी अघि बढेको उहाँले बताउनुभयो। माओवादी पार्टी कार्यालय पेरिस टाढामा बसेको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै सो टिप्पणी गर्नुभएको हो। सरकारले गर्नुपर्ने काम नगरेको तर गर्न नहुने काममा बढी ध्यान दिएको आरोप प्रचण्डले लगाउनुभयो। अध्यक्ष प्रचण्डले जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित राजनैतिक उपलब्धिमाथि प्रहार हुन थालेकाले अब सडकबाट जनतालाई अपील गर्न ढिलाइ गर्न नहुने ठानेर नै पार्टीले जनप्रदर्शनको कार्यक्रम तय गरेको बताउनुभयो। भारत नयाँ दिल्लीबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको भारतीय निजी वायु सेवा कम्पनी विस्टार एयरवेजको जहाजमा बम राखेको हल्ला फैलिएको छ। विस्टारको उडान नम्बर UK 155 भएको उक्त जहाज अहिले अन ग्राउन्ड रहेको छ। जहाजमा बम राखेको फोन दिल्लीबाट आएको विमानस्थल स्रोतले जनाएको छ। बम राखेको खबर पाएपछि नेपाली सेनाको कमान्डमा सुरक्षा निकायले जहाजको खान तलासी सुरु गरेको छ। यद्यपि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण पुनः सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार अहिले विस्टारको जहाज पछाडिबाट अरू जहाज उड्न जाने बाटो रोकिएको छ। वैकल्पिक मार्गबाट जहाजहरू धावन मार्ग पुर्याएर उडान सुरु गरिएको जानकारी दिनुभयो। भिस्टारमा भने यात्रु र ह्यान्ड ब्यागको चेकिङ सकिएको छ। अब कार्गो कम्पार्टमेन्टमा रहेका ब्यागेज चेकिङ गरिनेछ। त्यसपछि शङ्कास्पद वस्तु भेटिए बम डिस्पोजल टोलीले त्यसलाई निष्क्रिय गर्नेछ भने नभेटिए फेक कल घोषित गरी यो जहाजलाई उडानका लागि रिलिज गरिने जानकारी दिनुभयो।
अब बाँकी समाचार। गृह मन्त्रालयले गत असोजमा बाढी पहिरो र डुबानका कारण ज्यान गुमाएकाहरूको परिवारलाई राहत रकम वितरण गरेको छ। मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीका अनुसार विपदमा परी ज्यान गएका 238 जना मृतकका परिवारलाई राहत रकम दिइएको छ। उनीहरूलाई प्रति मृतक 2 लाख रुपैयाँका दरले रकम दिइएको हो। विपदमा ज्यान गुमाएका मध्ये 12 जनाको परिवारले भने राहत पाएका छैनन्। पारिवारिक विवरण यकिन नभएको हक नभएको, कागजात मिलाउन बाँकी रहेको जस्ता कारणले उनीहरूको परिवारलाई राहत रकम दिन नसकेको तिवारीले बताउनु भएको छ। अहिलेसम्म मृतकका परिवारलाई राहत स्वरूप 5 करोड 46 लाख रुपैयाँ वितरण गरिएको उहाँको भनाइ छ। काभ्रेमा ज्यान गुमाएका 79 मध्ये 78, ललितपुरका 46 मध्ये 45, धादिङका 36, काठमाडौँका 19, पाँचथर, मकवानपुर, सिन्धुपाल्चोक र दोलखाका 7-7 मृतकका परिवारले राहत पाएका छन्। यस्तै सोलुखुम्बुका 5, भक्तपुर र रौतहटका 4-4, सर्लाही र सिन्धुलीका 3-3, झापा, महोत्तरी र रूपन्देहीका 2-2, इलाम, धनकुटा, उदयपुर, ओखलढुङ्गा, रामेछाप, सप्तरी र सिराहाका 1-1 जना मृतकका परिवारलाई पनि राहत रकम दिएको मन्त्रालयले जनाएको छ। विपदमा परी 177 जना घाइते भएका थिए भने 18 जना अझै अवस्था अज्ञात रहेको छ। प्रमुख सत्ता साझेदार भएका नेता नाताले सरकार सञ्चालनमा काङ्ग्रेसका हस्तक्षेप स्वाभाविक हो, तर पछिल्लो केही विवादित निर्णय र कदममा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाव बढाउँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वार्थपूर्तिमा लागेका छन्। पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको पक्राउदेखि पार्टी विभाजनको अध्यादेश प्रकरणसम्मलाई त्यसैको बछिटाका रूपमा हेरिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा एकजना शान्त तर चतुर पात्र छन् जसले राष्ट्रिय राजनीतिमा हलचल मचाउँछन्। एमाले रास्वपाको मित्रता एकैछिनमा उनले दुश्मनीमा परिणत गराइदिए, जो एमाले रास्वपाको झगडाको बिउ बनेर आफ्ना सारा स्वार्थ पूरा गरिरहेका छन्। प्रधानमन्त्रीलाई समेत आफ्नो इसारामा नचाइरहेका छन्। ती व्यक्ति हुन् काङ्ग्रेस सभापति शेरबहादुर देउबा, जो पछिल्ला राजनीतिक रमिताका डिजाइनर हुन्। तर सारा दुनियाँ भिड्दा उनै देउबा भने बुढा नीलकण्ठको बार्दलीमा घाम तापेर रमिता हेरिरहेका छन्। देउबाको पहिलो स्वार्थ थियो रवि लामिछानेको पक्राउ। यतिसम्म कि देउबाले सहकारी प्रतिवेदन कार्यान्वयन नभएसम्म अर्थात् घुमाउरो पारामा रवि पक्राउ नपरेसम्म बालुवाटार नै नआउने अड्डी प्रधानमन्त्री केपी शर्मा ओलीसँग कसेका थिए। अहिले उनै देउबा रवि पक्राउ परे यता दुई पटक बालुवाटार पुगिसकेको चर्चा छ। देउबाले रवि पक्राउ परे माधव नेपालको दल फुटाउने गरी आउने अध्यादेशमा सहमति जनाउने बाचा दिएका थिए, तर अन्तिम समयमा इतर पक्षको विरोधका कारण सहयोग गर्न नसक्ने भनेपछि ओलीलाई छक्क्याएका छन्। अर्थात् ओली फेरि एकपटक हेरेको हेरै भएका छन्। जसरी पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीको इसारामा चल्थे, संख्याको तागत पनि गजब हुने रहेछ। अहिले त्यसै गरी प्रधानमन्त्री ओली देउबाको इसारामा चल्न बाध्य छन् र त्यसैको फाइदा उठाउँदै अपजस आउने सबै काम ओलीकै कार्यकालमा निमिट्यान्न पार्ने र आफ्नो प्रधानमन्त्रीकाल शान्तिका साथ चलाउने मुडमा देउबा छन्। रविको पक्राउदेखि काङ्ग्रेस नेता जोडिएका काण्ड रापसापसम्मका घटना यसै रणनीतिको रूपमा हेर्न सकिन्छ। अब देउबाको एक स्वार्थ पूरा भएकाले आगामी 3-4 महिना देउबाले ओलीसँग केही माग्ने छैनन्।
काङ्ग्रेसको बलले गर्दा रवि जाकिया छ जेसुकै भए पनि, तर टार्गेटमा त के भयो भनेर भन्दाखेरि ओली भयो नि त। अब त आज त रास्वपाले देखेको त ओलीलाई देख्छ, नेतृत्वमा त हो।
खास जाकिएको काङ्ग्रेसको बलमा कि ओलीको बलमा?
काङ्ग्रेसको कारण, काङ्ग्रेसको बल, काङ्ग्रेसको बलमा हो, काङ्ग्रेसको बलमा, काङ्ग्रेसको दबाबमा हो।
काङ्ग्रेसको दबाबमा हो
यो चाहिँ काङ्ग्रेसको दबाबको कारणले गर्दाखेरि चाहिँ गएको हो रवि।
रवि।
केही घटना छन् जसमा फेरि देउबा नै निर्णायक हुनेछन्। रवि लामिछाने कहिलेसम्म थुनिने वा कुन हदसम्मको अनुसन्धान गर्ने भन्ने देउबामै भर पर्नेछ, किनकि काङ्ग्रेसकै मातहतमा गृह मन्त्रालय मात्र छैन कि देउबाकै इसारामा ओली चल्नुपर्ने बाध्यता छ। यही बुझेका रवि आफू पक्राउ पर्नु अघि देउबालाई भेट्न चाहन्थे। यतिसम्म कि आफूलाई जोगाइदिए देउबालाई प्रधानमन्त्री मान्न जुनसुकै कागजमा हस्ताक्षर गर्न तयार रहेको सम्मका विषय पनि सार्वजनिक भएका छन्। अब बुटवल र चितवन कतासम्मको अनुसन्धानमा तान्ने हो, उनकै हातमा रहनेछ। अर्को विषय, अहिले ओलीले दल फुटाउने अध्यादेश ल्याउन चाहे कसैले पनि रोक्न नसक्ने बताइरहेका छन्, तर त्यसको वैधानिकताका लागि कानुन मन्त्री र राष्ट्रपति आवश्यक पर्नेछ। शीतल निवास काङ्ग्रेसकै फेभरमा हुनु र कानुन मन्त्री अजय चौरसिया पनि देउबाकै दाहिने भएकाले यी दुवै अस्त्र ओली विरुद्ध प्रयोग हुन सक्छन्। एकातर्फ आफ्नै कारण बनेको एकीकृत समाजवादी आफ्नै हस्ताक्षरबाट फुटोस् भन्ने देउबा चाहँदैनन्, अर्कोतर्फ कम्युनिस्ट फुट्न पनि नदिने र जुट्न पनि नदिने रणनीतिमा रहेका देउबा अध्यादेश आए कम्युनिस्ट थप बलियो हुनेमा जानकार छन्।
किनकि एकीकृत समाजवादी फुटे एमाले मात्र बलियो बन्ने छैन, केही शक्ति माओवादीले पनि आर्जन गर्नेछ। यसकारण कम्युनिस्ट शक्तिलाई ठूलो बनाइदिएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम कम्तीमा पनि देउबाले गर्ने छैनन्। देउबाको असहयोग र अमेरिका भ्रमण परेकाले अध्यादेश ल्याउन दुई पटक असफल भएका ओली फेरि तेस्रो प्रयासमा भने लाग्ने नै छन्। प्रधानमन्त्री ओली दुई तिहाईको बलमा जे पनि गर्न सक्ने भन्दै प्रतिपक्षलाई पेलेरै जान खोजिरहेका छन्। तर ओलीका निर्णयमा ब्रेक लगाएर प्रतिपक्षलाई उक्साउन देउबा स्वयं सक्रिय भएको देखिन्छ, किनकि यसपछि आफै प्रधानमन्त्री हुने भएकाले देउबा प्रतिपक्षीको शक्ति जाँच्न चाहन्छन्। अहिले आफ्नै दाउका साथ प्रतिपक्षीहरू सडकमा उत्रिने तयारीमा रहँदा ती आन्दोलन पनि देउबाले मजाले निहाल्नेछन्। ओलीको दीर्घकालीन ड्यामेज पनि देउबाको प्रमुख ध्येय हो। विभिन्न विवादित निर्णय ओलीकै हातबाट गराएर 2084 सालमा शक्ति क्षयीकरण गराउन देउबा चाहन्छन्। थप क्षयीकृत गर्न गिरिबन्धु टी स्टेट प्रकरण वा किर्तिपुरको जग्गा दान प्रकरणलाई समेत उनले हतियार बनाउन सक्नेछन्। केही समय अघि मात्रै रका प्रमुख र भारतको सुरक्षा परिषदका प्रतिनिधिले देउबासँग सुटुक्क भेट गरेको हल्ला छ। विश्व राजनीतिमा भारत चीनको निकटता र यही बीचमा अर्थमन्त्री विष्णु पौडेलको अमेरिका भ्रमणपछिको बाछिटालाई समेत देउबाले निहालिरहेको बुझिन्छ। अन्तत्वगत्वा अरूलाई बदनाम गर्ने र सत्तामाथि पकड जमाउँदै छैठौं पटक प्रधानमन्त्रीको कुर्सीमा बस्नु नै देउबाको अर्जुन दृष्टि हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने खेलमा लागेको टिप्पणी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन र खबरदारी सभा गर्ने भएको छ। सरकारका गलत कदमको विरोध र गर्नुपर्ने काम लागि ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा कार्तिक 10 गते खबरदारी सभा गर्ने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज पार्टी कार्यालय फेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठन इन्चार्ज तथा अध्यक्षहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकले खबरदारी सभा गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँले खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीहरूलाई निर्देशन पनि दिएको प्रचण्डको सचिवालयले जनाएको छ। यसैबीच सरकारको गलत कदमको विरोधमा माओवादी निकट विद्यार्थीहरूले आज साँझ काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन सहित मसाल जुलुस निकालेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कंग्रेस र एमालेको समीकरणमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले हनिमुन पिरियड अर्थात् 100 दिन पूरा गरेको छ। राजनीतिक स्थिरता, आर्थिक विकास र संविधान संशोधनका लागि भन्दै असार 17 गते 7 बुँदे सम्झौतामा हस्ताक्षर गरेका उनीहरूले असार 31 गते 2/3 समर्थनको शक्तिशाली बनाएका थिए। आर्थिक सुधार र संविधान संशोधनको मूल कार्यभारमा इमान्दार प्रयास देखिएको छैन। निराशा चिर्ने र आशा जगाउने दावी गरिए पनि कुशासन र स्वार्थ बाँझिने गतिविधिले जनतामा झनै निराशा थपेको छ, जसले सत्तारूढ नेताहरू नै सरकारको 100 दिने गतिविधिमा सन्तुष्ट छैनन्। सत्ताभित्रकै सरकारको कामलाई लिएर असन्तुष्टि रहेको देखिएको हो। कंग्रेसका कतिपय नेताहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना समेत गरेका छन्। खास गरी बाढी पहिरोमा सरकारले देखाएको उदासीनता र एमाले पार्टी कार्यालय बनाउन लिएको दानले सरकार झनै आलोचित बनेको छ। यसका बावजुद पनि सत्तापक्ष नेताहरूले भने सरकारले आशा जगाउने काम गरेको दावी गरिरहेका छन्। मन्त्रालयले भने केही सुधारका फेहरिस्त सार्वजनिक समेत गरेको छ। नेकपा एमाले पार्टी केन्द्रीय भवन दानमा स्वीकार्ने निर्णय विपरीत बोल्ने नेताहरूलाई स्पष्टीकरण पठाएको छ।
महासचिव शंकर पोखरेलले 7 दिनभित्र लिखित जवाफ पेश गर्न स्पष्टीकरण पत्र पठाएका हुन्। आइतबार साँझ बसेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सचिवालयको निर्णय बमोजिम महासचिव पोखरेलले पार्टीको निर्णय विपरीत टिप्पणी गर्नुको कारण सोधेका छन्। विधानको धारा 81 बमोजिमको कार्यवाही किन गर्नु नपर्ने हो, सोको आधार र कारणसहित 7 दिनभित्र स्पष्टीकरण पेश गर्न अनुरोध गरिएको स्पष्टीकरण पत्रमा भनिएको छ। एमाले विधानको धारा 81 मा पार्टी निर्णय पालना नगर्ने नेताहरूलाई निलम्बन गर्ने, जिम्मेवारीबाट हटाउने अथवा निष्कासनसम्मको कार्यवाही गर्न सकिने व्यवस्था छ। पाण्डे र तिमिल्सिनाले व्यवसायी मीनबहादुर गुरुङबाट दानमा केन्द्रीय कार्यालय स्वीकार्ने पार्टीको निर्णयप्रति बेमती जनाएका थिए। पूर्व उपाध्यक्ष राउललाई भने यो निर्णय विपरीत बोल्ने मात्र नभएर विगत लामो समयदेखि अलग गतिविधि गरेको आरोप लगाइएको छ। प्रधान सेनापति अशोक राज सिगदेलले सिरिया र लेबनानमा रहेका नेपाली शान्ति सैनिकको आपतकालीन उद्धारका आवश्यक योजना तयार गरिरहेको बताउनु भएको छ। आइतबार रक्षा मन्त्रालयमा भएको पत्रकार सम्मेलनका क्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सिरिया र लेबनानमा अहिले युद्ध चर्किरहेको र नेपाली शान्ति सेनाहरू अवस्थित रहेको भन्दै उनीहरूलाई आपतकालीन उद्धार आवश्यक भएको खण्डमा उद्धारका लागि आपतकालीन योजना नेपाली सेना र रक्षा मन्त्रालयको समन्वयमा बनाइरहेको बताउनुभयो। उहाँले इजरायल र लेबनानमा अहिले चरमपन्थी समूह हिजबुल्लाहबीच युद्ध जारी रहेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन युनिफिल अन्तर्गत लेबनानमा खटिएका नेपाली शान्ति सैनिक केही असहज अवस्थामा रहेको भए पनि सुरक्षित रहेको बताउनुभयो।
युएनले काम गरिराखेको छ। कदम कदापि धेरै ठुलै खालको लडाइँ हुने स्थिति आयो, अब अहिलेसम्म हेर्दाखेरि त्यसको अनुमान गर्न सकिने स्थिति छैन। र त्यस्तो परिस्थितिमा के गर्ने भन्ने योजना चाहिँ युएन हेडक्वार्टरले त्यसको योजना गरेको छ र रक्षा मन्त्रालयले पनि, नेपाली सेनाले पनि रक्षा मन्त्रालयको समन्वयमा त्यस्तो अवस्थामा नेपाली त्यहाँ तैनात फौजहरूलाई कसरी फिर्ता ल्याउने वा कसरी सुरक्षित स्थानसम्म लैजाने भन्ने योजना हामीले तयार गरेका छौँ।
उहाँले शान्ति सेनामा रहेका नेपाली सैनिकलाई अप्ठ्यारो पार्ने सम्भावना भने कम रहेको दावी गर्नुभएको छ।
अब बाँकी समाचार। भारतबाट आयात गरिएको 12,000 केजी मासको दाल नेपालगञ्ज भन्सारबाट फिर्ता पठाइएको छ। खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जले परीक्षण गर्दा अखाद्य रङको प्रयोग भएको भेटिएपछि दाल भारत फिर्ता गरिएको हो। दाललाई बाँकेको कोहलपुर स्थित प्रभुकृपा अर्डर एन्ड सप्लायर्सले कार्तिक 4 गते भित्र्याएको थियो। दालमा कोल टार डाई बाह्य रङ प्रयोग भएको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 अनुसार कुनै पनि किसिमको दालमा बाह्य रङ प्रयोग गर्न प्रतिबन्ध लगाएको छ। इनरुवा स्थित सुनसरी जिल्ला अस्पतालका प्रमुख निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष राईमाथि कुटपिट भएको छ। डाक्टर राईमाथि कार्यकक्षभित्रै कुटपिट तथा गालीगलौज भएको भन्दै नेपाल चिकित्सक संघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। स्वास्थ्य संस्थामा हुने गरेका यस्ता घटनाले चिकित्सक तथा स्वास्थ्यकर्मीको मनोबलमा आँच आएर स्वास्थ्य सेवा प्रवाहमा गम्भीर असर पुग्ने संघको भनाइ छ। त्यसैले स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रलाई आतंकित पार्ने गरी घटाइएका यस्ता अस्वाभाविक घटनामा संलग्न दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधन 2079 बमोजिम कानूनी कारबाही गरी सुरक्षित र भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन नेपाल प्रहरी तथा सम्बन्धित सरकारी निकाय समक्ष संघले अनुरोध गरेको छ।
तिहार आउन अब केही दिन मात्रै बाँकी छ। यस वर्ष कार्तिक 18 गते भाइटिका परेको छ। 14 गतेदेखि तिहार विधिवत रूपमा सुरु हुनेछ। यति बेला भक्तपुरको फूल व्यवसायी र किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याइ छ। एक रिपोर्ट। तिहारमा मखमली फूलको माला विशेष मानिन्छ। त्यसैले पनि भक्तपुरवासी यति बेला माला उन्न फूल टिप्नमा व्यस्त छन्। भक्तपुरको गुन्डुका कृषक मखमली फूल टिप्न बिहानै बारीमा पुग्छन्। दिउँसो घाम लागेको बेलामा बिहान टिपेको फूल उन्छन् र माग अनुसार बजार पठाउँछन्। मखमली फूलको पकेट मानिने गुन्डुको मुख्य आय स्रोत नै फूलको व्यापार हो। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँ ल्याई पाइक बनाई माला उन्ने काम धमाधम भइरहेको स्थानीयवासीले बताए। भक्तपुर गुन्डुकी जानु कार्की यस वर्ष धेरै पानी परेकाले फूल राम्रो नभएको बताउँछिन्। अहिलेसम्म 25,000 रुपैयाँ जतिको माला बिक्री गरिसकेको बताइन्। उनले माला र फूलको मूल्य भने विगतको सरह नै रहेको बताइन्। एउटा मालाको 25 रुपैयाँसम्ममा बेच्ने गरेको जानकारी दिइन्। स्थानीय सुमित्रा कार्की पनि फूल राम्रो नभएको गुनासो गर्छिन्। युवा पुस्ताले चासो नदेखाउने र वृद्ध वृद्धाले काम गर्न नसक्दा गुन्डुमा फूलको उब्जनी नै मासिने हो कि भन्ने चिन्ता उनलाई छ। आफूसँग किनेर लैजानेहरूले बढी नाफा खाने गरेको तर किसानलाई 20 रुपैयाँ भन्दा बढी नदिने गरेको गुनासो उनको छ।
यसपालि पानीले अलि राम्रो छैन बाबु, पोहोर सालको भन्दा घटी हुन्छ अहिले यसपालि, किन पानीले गर्दा त्यति छैन नि। अहिले 5 वर्ष अगाडि नि यही नै छ मूल्य, अलिअलि छ, घट्ने भयो भने भइहाल्छ नि। अब कोही आउँछ 25 लान्छ, कोही आउँछ 20 लान्छ, कोही आउँछ 21 लान्छ।
माला नि अब भाउ कहिले पनि बढेन बाबु, यो त आउँछन्, आउँदाखेरि ल यति हामीले 25 भने 20 देखि दिन्न भन्छन्। अब फेरि उनीहरू बाहिर बाहिर पठाउन धेरै नाफा खान्छन्, हामीले 20बाट कहिले पनि बढाउँदैनन्। अहिले पहिला जस्तो गरेर भक्तपुर बेचेर जानु पर्दैन भन्ने मात्र, यहीँ आउँछन् भन्ने मात्र हो है। पहिला त हामी भक्तपुर जान्थ्यौँ बेच्नलाई। दुःख मेहनत अनुसार मूल्य छैन।
उनीहरूका अनुसार फूलको खेती गरेर माला बनाउन सके धानभन्दा नाफा हुन्छ। भक्तपुरको गुन्डुमै विगत 10 वर्ष यता मखमली फूलको माला बनाई बेच्दै आएकी किसान सानु सुनुवार काम केही नभएकाले फूलको उत्पादन गरी माला बनाएर बेच्न सके घर खर्च चलाउन सहज भएकाले माला उन्ने र बेच्ने काममा लागेको बताउँछिन्। उनले यस वर्ष फूलको व्यापार राम्रो नभएको गुनासो गर्दै उन्नत जातको फूल किसानलाई दिन सके त्यसबाट फाइदा हुने बताइन्।
फुल खेतीमा गरेको चाहिँ 10 वर्ष जति भयो। अनि अरू काम केही नभएर यही फुल चाहिँ अलिअलि गऱ्यो भने आफूलाई घर खर्च चलाउन हुन्छ भनेर गरेको। पछिसम्म यो टिकाउ गर्नको लागि चाहिँ उन्नत जातहरूको चाहिँ फुलहरू हामीलाई उ गरिदिए हुन्थ्यो कृषिबाट भन्ने चाहिँ हामीलाई ठुलो आश लागिरहेको छ मलाई चाहिँ होइन। यो अब लाउँदा लाउँदा यो त सानो हुन्छ नि, अनि त्यो ठुल्ठुलो उन्नत जातको फुल पाइन्छ नि, हो त्यस्तो बिरुवाहरू चाहिँ अब उ गरे खरिद गरे हुन्थ्यो कृषिबाट भन्ने चाहिँ मलाई चाहिँ एकदम उ लागिरहेको छ होइन।
नगरपालिका र वडाहरूले राम्रो र उन्नत बिउ वितरण गर्न सके किसानले फूल उब्जाउन कठिनाई भोग्न नपर्ने स्थानीय बताउँछन्। महिला मात्रै होइन, गुन्डुका पुरुष पनि माला उन्नमा व्यस्त देखिन्छन्। सूर्य विनायकका किसान सहदेव बस्नेत 12 वर्षदेखि फूलको माला उन्दै र बेच्दै आएका छन्। पोहोरको तुलनामा फूल सिजन केही ढिला भएको र बेमौसमी झरीले क्षति गरेको उनी बताउँछन्। गत वर्ष 2500 माला बनाएकोमा यस वर्ष अहिलेसम्म 1000 माला मात्रै बनाउन सकेको उनको भनाइ छ।
यसपालिको फुल ठिकै छ, पोहोर पोहोरको तुलनामा। सिजन ढिला भयो यसपालि, पानी पर्ने सिजन ढिला भयो, ढिला रोप्यो, फुल त्यति अगाडि फुल्न सकेन। अहिले अब फुल्दैछ, त्यस पछाडि यो बेमौसमी झरीले अलिकति बिगारेछ। हजुर, पोहोर अब 2000-2500 भएको थियो, यसपालि 1000, लगभग 1000 मात्रै भयो मेरो चाहिँ।
विगतको तुलनामा अहिले फूल व्यापार गर्न गाह्रो रहेको किसान बताउँछन्। बिचौलियाका कारण फूल बेच्न कठिन भएको किसानको गुनासो छ। गुन्डुकी निर्मला बस्नेत पहिला व्यापारीहरू घर घरमा आएर किन्ने गरे पनि अहिले नआएको बताउँछिन्। घरबाटै व्यापारीहरूले 35 रुपैयाँसम्म तिरेर लैजाने गरेको भए पनि अहिले व्यापारीलाई आउनै नदिने गरेको उनको अनुभव छ। पहिला 1-2 लाखको माला बेच्ने गरेको भए पनि अहिले व्यापार खस्किएको उनको भनाइ छ।
अब पहिला पहिला व्यापारीहरू घर घर आएर हामी कतै हिँड्न डुल्न पर्ने थिएन। घरबाट व्यापारीले कति 25, 30, 35 तिरेर लान्थे। अब अहिले व्यापारी आउनै दिँदैनन्। बिचबिचकाले उहीँ लगिदिने, हजार के अरे 10,000, 15,000, 20,000 उठाएर आफूले लगिदिने गरे। अहिले व्यापारी आउन दिएन। अब अहिलेसम्म व्यापारी आएको छैन। अब पछि के गर्छन् कसो गर्छन् थाहा छैन। अब पहिला पहिला त अब 1 लाख 2 लाखको बेचिन्थ्यो भने अहिले छैन।
फूलको व्यापार क्रमशः वर्षेनी घट्दै गएको किसानको दावी छ। यस वर्ष विगतको तुलनामा फूलको उत्पादन कम भएको र बजार पनि नरहेको किसानको गुनासो छ। बिचौलियाका कारण किसानसँग व्यापारीहरूको भेट नहुने र बिचौलियाले बाटोबाटै व्यापारीलाई फर्काइदिने गरेको किसान बताउँछन्। सरकारले पनि उन्नत प्रकारको बिउबिजन दिन नसकेको गुनासो उनीहरूको छ। साथै आयातित फूलले बजार लिँदा देशका किसानले लगाएको फूल बिक्री हुन छोडेको गुनासो उनीहरूको छ। यद्यपि तिहार नजिकिँदै गएकाले अब केही दिनपछि बजारमा फूलको माग ह्वात्तै बढ्नेछ। तिहारको पहिलो दिन काग तिहार लागेसँगै लक्ष्मी पूजा र भाइटिकाको दिनसम्म फूलको व्यापार उच्च हुने भएकाले अहिले व्यापार राम्रो हुन नसकेको भनेर निराश किसानमा तिहारले बहार ल्याउने देखिन्छ। अघिल्लो दुई दिन लगातार घटेको सेयर बजार आज 25.88 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2665मा कायम भएको छ। नेप्सेका अलावा सबै सेक्टरका सूचक बढेको छ। बजारको अङ्क बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 5 अर्ब 90 करोडको कारोबार भएकोमा आज 4 अर्ब 17 करोडमा खुम्चिएको हो। 199 कम्पनीको मूल्य बढ्दा 40 को घट्यो भने 5 स्थिर रहेको छ। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 3.03% बढ्यो। बैंकिङ 0.68, विकास बैंक 1.25, होटल तथा पर्यटन 0.44, हाइड्रो पावर 1.42, लगानी 0.92, जीवन बीमा 0.49, उत्पादन 2.14, माइक्रो फाइनेन्स 0.66, निर्जीवन बीमा 0.61, अन्य 1.02 र व्यापार समूह 0.90% बढेको छ। रावा इनर्जीको मूल्य 8.86% रहेको छ। मनोकामना इन्जिनियरिङको 7.82, थ्री स्टार हाइड्रोपावरको 6.36, माहुली लघुवित्तको 6.10 तथा मैलुङ खोला जलविद्युतको 6.09% बढेको छ। विन नेपाल लघुवित्तको मूल्य 4.75 तथा सिलेक्सेल हाइड्रोपावरको 2.50% घटेको छ। कारोबार रकमको आधारमा Goodwill Finance, Kumari Bank, Himalayan Reinsurance, People Hydropower र एसबीआई बैंक क्रमशः अगाडि रहेको छ।
अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यी दुई लोकतान्त्रिक धारका पार्टी हुन्। दुवै पार्टी लोकतान्त्रिक कार्यशैलीमा विश्वास राख्छन्। लामो समय कंग्रेसमा राजनीति गरेका धेरै नेताहरू नै अहिले रास्वपामा आबद्ध छन्। एकै किसिमको राजनीतिक विचारधारा बोकेका दलहरू बीचको गठबन्धन गर्ने संस्कृति मौलाउँदा कंग्रेस र रास्वपा भने एक अर्काको कटु आलोचक देखिएका छन्। एक रिपोर्ट।
आफ्ना सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि आन्दोलित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू यति बेला सडकमा उत्रिएका छन्। सभापति रविको पक्राउले रन्थनिएका रास्वपा नेता कार्यकर्ताको निशानामा काङ्ग्रेस महामन्त्री गगन थापा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र गगन थापा विरुद्ध रास्वपा जन खनिएका छन्। मानौ गगनकै आदेशमा प्रहरीले रविलाई पक्राउ गरेको भाष्य बनाएर चर्को नाराबाजी गरिरहेका छन्। म मनिष झाहरू यसलाई नै सफलता ठानेर भड्काउपूर्ण भाषणबाजी गरिरहेका छन्। सभापतिको पक्राउको विरोध प्रदर्शनमा होमिएका कार्यवाहक प्रवक्ता एवं सांसद मनिष झाले गगनमाथि आगो उकलिरहेका छन्। रविको पक्राउलाई राजनैतिक प्रतिशोध भएको भन्दै प्रतिवाद गरेका उनले भनेका छन्, गगन थापा तिमी नाङ्गियौ, रविसँग आत्तिएका तिमी केपी ओलीसँग लागेर मात्तियौ।
गगन थापा तिमी पनि नाङ्गियो, तिमी पनि नाङ्गियो अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे, एउटा नयाँ दल, केही पढे लेखेका मान्छे, केही नयाँ राजनीतिक अभ्यास गर्न चाहनेहरू आउँदै गर्दा ऊ आत्तियो, ऊ आत्तियो र ओलीको सङ्गतमा मातियो।
तर मनिष झाले भने झैँ गगन न नाङ्गिएका छन् न आत्तिएर मात्तिएको शैलीमै प्रकट भइरहेका छन्। गगन रविको पक्राउपछि गुमनाम छन्। सहकारी ठगी प्रकरणमा सदनमा प्रमाणको दलिल नै पेश गर्दै रविलाई घुँडा टेकाई छाड्ने रणनीतिमा रहेका गगन अहिले आफ्नै दलको गृहमन्त्री भएका बेला सफल भए। आफ्नै गृहमन्त्री भएका बेला रविलाई हिरासतमा हुले। सहकारी ठगी प्रकरणमा विवादित हुँदाहुँदै स्वार्थबाजी नै गृह मन्त्रालय सम्हालेपछि सुरु भएको रवि गगनको राजनीतिक टसल अहिले पनि उस्तै देखिन्छ। यही टसलका बीच गगनको जित र रविको हार भएको छ। यो हार रास्वपालाई अस्वीकार्य भएको देखिन्छ। अझ भित्री रूपमा गत निर्वाचनमा काठमाडौँ 4 उम्मेदवारी नै नदिएर गगनलाई सघाएको रास्वपालाई गगनले दिएको धक्का पाच्य हुन सकेको छैन।
देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ, हेर्नुपर्ने निकायहरूले हेर्छन्। त्यसलाई गलत काम गर्ने मानिसले पनि त्यही ढङ्गले हेर्नुपर्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न। ट्राफिकमा पनि म त्यस्तो देख्छु, कहीँनिर प्रहरीका पनि कमी कमजोरी हुन्छन्। त्यस्तो गर्ने मानिसलाई पनि सम्झाइ बुझाइ गरेर प्रहरीले ठिक ढङ्गले सेवा दिनुपर्छ।
आफू पक्राउ पर्ने थाहा पाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा भेट्ने रविको प्रयास यो पटक असफल भयो। यसअघि देउबाले आफूलाई प्रधानमन्त्री अफर गरेको भन्दै हल्ला गरेका रविले चर्को मूल्य चुकाउनु पर्यो। रविको कच्चा र अपरिपक्वतापूर्ण राजनैतिक रणनीतिले गगनलाई थप सघाएको देखिन्छ। मनिष झा मात्र होइन, रविको पक्राउ केवल राजनैतिक पूर्वाग्रह भएको रास्वपा नेता कार्यकर्ताको बुझाइ छ। यस्तै प्रतिपक्षमा बस्दा समेत रविलाई बोकेका ओलीले सत्ताको साँचो आफैसँग भएका बेला पनि रविलाई जोगाउन सकेनन्। एमाले काङ्ग्रेस गठबन्धन गगनका लागि रविलाई तह लगाउने अवसर बन्यो। पछिल्लो समय ओली देउबा दुवैसँग गगनको सुमधुर सम्बन्धले उनलाई थप सहजता मिलेको देखिन्छ। अहिले रविलाई हिरासत मुक्त गर्न रविकी पत्नी निकिता पौडेल र उपसभापति स्वर्णिम वाग्ले लबिङमा रहेको चर्चा राजनैतिक वृत्तमा छ, जसका कारण राजनैतिक सहमति बिना यो समस्या हल नहुने नेताहरूको तर्क छ।
बडा बार्गेनिङ सायद ओलीसँग कति कुरोमा मिलेन होला, नमिलेपछि यो पटाक्षेप अहिले अगाडि आयो। अब मलाई लाग्छ अहिले अब कुरो मिल्यो भने उनले तारिकमा चाहिँ भित्री रूपमा साँठगाँठ गरेर ओलीलाई।
अहिले मुलुकको सिङ्गो राजनीति रवि केन्द्रित बनिरहेको छ। उनको पक्राउको विषय सर्वसाधारण नागरिकदेखि माथिल्लो राजनैतिक तहसम्म बहस र चर्चाको विषय बनेको छ। यद्यपि सहकारी ठगी प्रकरणको आरोपमा हिरासत पुगिसकेका रविको मुद्दा न्यायिक प्रक्रियाबाटै छिनोफानो हुनेछ। यो प्रकरणलाई राजनीतिक सहमतिको रङ दिन खोजिएको चर्चा चले पनि त्यो अन्तिम बिन्दु के हुनेछ अहिले नै टिप्पणी गरिहाल्ने अवस्था छैन। उनी कानुनी प्रक्रिया बमोजिम हिरासत मुक्त त हुन सक्ला, तर उनीमाथि लागेको आरोप र मुद्दाको किनारा नलागेसम्म उनी कानुनप्रतिको जवाफदेहिताबाट उम्किन सक्ने अवस्था देखिँदैन।
सहकारीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनमा सरकार लागेको देखिएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा 5 विपक्षी दलको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा सहकारी सम्बन्धी अनियमितताको अनुसन्धान अघि बढेको स्पष्ट पारे। तर समितिले कारवाहीको सिफारिस गरेका सबै व्यक्ति उप अनुसन्धान नगरी सीमित व्यक्तिमाथि प्रतिशोध साधिएको आरोप प्रतिपक्षले लगाउँदै आएका छन्। एक रिपोर्ट।
एमाले सांसद सूर्य थापा नेतृत्वमा बनेको सहकारी ठगी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले सहकारी पीडितहरूको समस्या हल भन्दा पनि कलह मचाउने भूमिका खेलेको भन्दै विरोधका आवाजहरू गुन्जिन थालेको छ। प्रतिवेदनले कारवाहीको सिफारिस गरेकाहरूमध्ये आफ्नालाई संरक्षण र विपक्षमा रहेकालाई अनुसन्धानको दायरामा ल्याएको आरोप सरकारमाथि लागिरहेको छ। छानबिन समितिले सूर्यदर्शन लगायत सहकारीको पैसा गोर्खा मिडियामा ल्याएर दुरुपयोग गरेको भन्दै कारवाहीका लागि सिफारिस गरेका आधारमा अदालतबाट पक्राउ पूर्जी जारी भई रासोपाका सभापति रवि लामिछाने 5 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। समितिले कांग्रेसका उपसभापति धनराज गुरुङ र एमालेका सांसद ऋषिकेश पोखरेललाई पनि आवश्यक अनुसन्धानको दायरामा ल्याउन सिफारिस गरेको थियो। तर वर्तमान सरकारले उनीहरूलाई छुट दिँदा एउटै प्रकृतिको प्रकरणमा रासोपा सभापति रवि भने पक्राउ परे। यसबाट रासोपा नेता कार्यकर्ता आक्रोशित बनेका छन्। धनराज र ऋषिकेशलाई भने सरकारले बोक्ने काम गरेको उनीहरूको आरोप छ। रवि पक्राउको दिन शुक्रबारदेखि उनका समर्थकहरूले सरकारले प्रतिशोध साध्न पक्राउ गरेर फसाउन खोजेको भन्दै प्रधानमन्त्री ओली र सरकार विरोधी प्रदर्शन चर्काउँदै आइरहेका छन्। रवि पक्राउको पाँचौं दिन मंगलबार पनि उनका समर्थकहरूले पोखराको 0 किलोमिटरमा सरकार विरोधी कार्यक्रम गरे। रविको पक्षमा सडकमा उत्रिएका उनीहरूले रिहाईको माग गरिरहेका छन्। पोखरामा भएको मंगलबारको विरोध सभामा नेपालमा तानाशाहको जन्म भएको भन्दै रासोपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेकी थिइन्।
नेपालमा तानाशाहहरूको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्वबाट, लोकतन्त्रको जोगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईहरुले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ।
सहकारी ठगी र संगठित अपराध गरेको आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेमाथि प्रहरीले सोमबारदेखि बयान लिन थालेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँगको बयानमा रविले इन्कारी बयान दिएका छन्। रविले आफू गोर्खा मिडियामा पुग्दा सहकारीको रकम भित्रिसकेको बयानमा बताएका छन्। आफू कामदार भएकाले त्यसको सम्पूर्ण जिम्मेवारी तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राईले लिनुपर्ने रविको तर्क छ। सोमबार करिब 4 घण्टा सीआईबीले उनीसँग बयान लिएको थियो। प्रहरीले मंगलबार पनि रविसँग बयान लिएको छ। रविको बयान र उनका कानून व्यवसायीले एउटै स्वरमा रवि गोर्खा मिडियामा जानुभन्दा पहिला नै सहकारीबाट रकम आएको भन्दै सोको जिम्मेवारी तत्कालीन अध्यक्ष जीवी राईले लिनुपर्ने तर्क गरेका छन्। तर हाल जीवी राई फरारको सूचीमा छन्। उनलाई पक्राउ गरी नेपाल झिकाउन नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस जारी गरिसकेको छ। लामिछाने गृहमन्त्री हुँदा मलेसियामा रहेका भनिएका जीवी राईलाई हालसम्म सरकारले पक्राउ गर्न सकेको छैन। उनी जीवीमाथि सम्पूर्ण आरोपको भारी बोकाउँदै लामिछाने भने चोखिन खोजिरहेका छन्। रविमाथि सूर्यदर्शन लगायत 5वटा सहकारीबाट 65 करोड भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप छ। 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले दिएको समय बुधबार सकिँदैछ। त्यसैले बुधबार पुनः कास्की जिल्ला अदालतमा म्याद थपका लागि उनलाई अदालतले लगिने प्रहरीले जनाएको छ। यता रासोपाले अहिले आफ्नो आन्दोलनमा सहकारी पीडितको पनि साथ खोजेको देखिन्छ। मंगलबार बिहान पत्रकार सम्मेलन गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष शाहले निरन्तर सहकारी पीडितहरूसँग छलफलमा रहेको जानकारी दिँदै उनीहरूलाई पनि यो आन्दोलनमा सहभागी हुन आग्रह गरेको बताए।
यो सरकारले एकजना नयाँ राजनीतिज्ञलाई, एउटा दलको नेतालाई थुनेर तपाईहरुको समस्या समाधान गर्न खोजेकै होइन। यो उद्देश्य नै होइन, यो नियत नै होइन, यो राजनीतिक पूर्वाग्रह मात्र हो। अनि कसरी हो भने सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा पैसा गयो, सूर्यदर्शन सहकारीको सञ्चालकहरूले पैसा दिँदाखेरि प्रक्रियागत रूपमा के कसो हेर्नु पर्दैन, तिनीहरूलाई खोइ त समातेको। र त्यो पैसा लिएर जाने व्यक्ति को थिए? जीवी राई थिए, खोइ त त्यसलाई समात्न सकेको।
सहकारी ठगीको आरोपमा एक महिनादेखि कास्की प्रहरी हिरासतमा रहेका रविका सहयात्री एवं पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि रूपन्देही पुर्याइएको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको अपचलनमा जोशी पनि संलग्न रहेको आरोपमा मंगलबार जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलको रोहबरमा बयान लिइएको हो।
जोशीको बयान चलिरहँदा जिल्ला अदालत नजिकै सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए। सुप्रिमो सहकारीको ठगी प्रकरणमा भने लामिछानेलाई प्रहरीले प्रतिवादी नबनाएको बताएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHOले इजिप्टलाई आधिकारिक रूपमा मलेरियाबाट मुक्त घोषणा गरेको छ। करिब एक शताब्दीको प्रयासपछि इजिप्टलाई मलेरियाबाट मुक्त दिलाउन सफल भएको बताएको छ। इजिप्ट प्राचीन कालदेखि नै मलेरियाबाट प्रसिद्ध थियो। संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य एजेन्सी WHOका महानिर्देशक डाक्टर टेड्रोस एडहनम ग्याब्रेसले इजिप्टमा मलेरियाका बिरामी इतिहासका पानामा समेटिएको र भविष्यका लागि यसको खतरा समाप्त भएको बताएका छन्। इजिप्टलाई मलेरिया मुक्त घोषणा गर्ने अभियान त्यहाँका जनता र सरकारको प्रतिबद्धताको प्रमाण भएको WHOले बताएको छ। अस्ट्रेलियाको संसदमा सम्बोधन गरेपछि बेलायतका राजा चार्ल्स तृतीयले त्यहाँकी एक सांसदबाट विरोध खेप्नु परेको छ। स्वतन्त्र सिनेटर लिडिया थोर्पले बेलायतले अस्ट्रेलियालाई उपनिवेश बनाएको र नरसंहार गरेको आरोप लगाउँदै राजा चार्ल्सको चर्को विरोध गरेकी हुन्। एक रिपोर्ट।
अस्ट्रेलिया भ्रमणमा रहेका बेलायतका राजा चार्ल्स तृतीयले विरोधको सामना गर्नु परेको छ। राजा चार्ल्स सोमबार अस्ट्रेलियाको संसदमा सम्बोधन गर्न पुगेका थिए। यसै क्रममा एक सिनेटरीले उनी विरुद्ध नारा लगाएर राजा नभएर हत्यारा भएको आरोप लगाएकी थिइन्। उनले नारा लगाउँदै चार्ल्स आफूहरूको राजा नभएको बताइन्। सिनेटर लिडिया थोर्पेले राजा चार्ल्सको विरोध गर्दै भनेकी थिइन्, तिमी हत्यारा हौ, तिमीले हाम्रो जनताको नरसंहार गरेका छौ। उनले राजा चार्ल्सलाई आफ्नो भूमि पुर्खाको हड्डी र कालाकृति मूल आदिवासीलाई फिर्ता गर्न आग्रह समेत गरेकी थिइन्। साथै सिनेटर लिडियाले बेलायती साम्राज्यले आफ्नो भूमि बर्बाद गरेको भन्दै नारा लगाइन्।
Give us what you stole from us! Our bones, our skulls, our babies, our people! You destroyed our land!
राजा चार्ल्सको विरोधमा उत्रिएकी लिडिया परम्परागत लुगा लगाएर संसद भवनमा पुगेकी थिइन्। नाराबाजीपछि सुरक्षाकर्मीले उनलाई संसदबाट बाहिर निकालेका थिए। संसद बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै लिडियाले अस्ट्रेलियाको औपचारिक प्रमुख राजा रहुन्जेल बेलायती साम्राज्यवादको विरोध गरिरहने बताइन्। उनले अरू देशका राजाले आफूलाई आदेश दिन नसक्ने तर्क गरिन्। लिडिया थोर्पी अस्ट्रेलियाको भिक्टोरिया राज्यबाट निर्वाचित स्वतन्त्र सिनेटर हुन्। उनी बेलायती राजतन्त्रको विरोधमा बोल्ने व्यक्तिको रूपमा परिचित छन्। सन् 2022मा सिनेटरको शपथ लिँदा उनले बेलायती राजालाई उपनिवेशिक महामहिम भनेर सम्बोधन गरेकी थिइन्। यसपछि उनलाई फेरि शपथ लिन भनिएको थियो। राजा चार्ल्स क्यान्सरबाट निको भएपछि आफ्नो पहिलो विदेश भ्रमणका क्रममा अस्ट्रेलिया पुगेका हुन्। उनको यो भ्रमणमा पत्नी रानी क्यामिला पनि साथमा छिन्। अस्ट्रेलियामा बेलायती राजालाई औपचारिक रूपमा राज्यको प्रमुख मानिन्छ। यद्यपि 1999मा भएको जनमत सङ्ग्रहमा अस्ट्रेलियाली जनताले अस्ट्रेलियालाई ब्रिटिस साम्राज्यको डोमिनियन राज्य बनाउने प्रस्तावलाई अस्वीकार गरेका थिए। सन् 2022मा महारानी एलिजाबेथ द्वितीयको मृत्युपछि अस्ट्रेलियामा बेलायती साम्राज्यवादको सम्बन्ध तोड्ने बहसले फेरि गति लिएको छ।
अब पालो खेलकुद समाचारको। हङकङ क्रिकेट संघको आयोजनामा आगामी नोभेम्बर 1 देखि 3 सम्म हङकङ चाइनामा आयोजना हुने क्रिकेट सिक्सेस 2024 का लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सन्दीप जोराको कप्तानीमा 7 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा जोरासँगै राष्ट्रिय टिमबाट खेलिसकेका लोकेश बम, विवेक यादव, प्रतीश जोशी र राशिद खान छन्। यस्तै नारायण जोशी र दिपेन्द्र राउत पनि टिममा रहेका छन्। जबरा ब्याटर हुन् भने Lokesh Bam wicket keeper batter हुन्।
विवेक प्रतीश, राशिद र नारायण अलराउन्डर हुन्। दिपेन्द्र स्पिनर हुन्। त्यस्तै नेपाली टोलीको प्रशिक्षकमा राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहने क्यानले जनाएको छ। हङकङ क्रिकेट सिक्सेसमा नेपाल अस्ट्रेलिया र इङ्ल्यान्डसँगै समूह बीमा छ। नेपालले पहिलो खेल नोभेम्बर 1मा इङ्ल्यान्ड तथा दोस्रो खेल नोभेम्बर 2मा अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगिता 8 टेस्ट टोलीका टिमसहित कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 3-3 टोली रहेका छन्। यस प्रतियोगिताको हरेक खेल 6-6 ओभरको हुनेछ भने एक टिममा 6 खेलाडी खेल्न पाउनेछन्। एक इनिङमा 4 खेलाडीले बढीमा 1 ओभर बलिङ गर्न पाउनेछन् भने एक खेलाडीले 2 ओभर बलिङ गर्न पाउनेछन्। सन् 1993देखि भएको हङकङ सिक्सेस प्रतियोगिता पछिल्लो पटक सन् 2017मा आयोजना भएको थियो, जसमा दक्षिण अफ्रिकाले पाकिस्तानलाई हराउँदै पाँचौं पटक उपाधि जितेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकार बनेको 100 दिन पुग्दा पनि मूल कार्यभार कार्यान्वयनमै असफल। एकपछि अर्को विवादले सत्तारूढ नेताकै असन्तुष्टि, विपक्षी दलहरू सडक सङ्घर्षको तयारीमा।
दिल्लीबाट आएको विमानमा बम राखेको सूचनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तनाव। भिस्टाराको जहाजमा सर्च अभियान जारी। यात्रुलाई जाँचपछि बाहिर पठाइयो। उडान पुनः सुरु।
सांस्कृतिक चाड तिहार नजिकिएसँगै किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याई आयातित फूलले बजार ढाक्दै बिचौलियाका कारण उचित मूल्य पाउन नसकेको गुनासो।
अस्ट्रेलिया भ्रमणमा रहेका बेलायतका राजा चार्ल्समाथि सिनेटरको गम्भीर आरोप। राजा मान्न नसक्ने भन्दै संसदमै विरोध। बेलायती साम्राज्य सह्य नभएको सिनेटर लिडियाको अडान।
र हङकङ क्रिकेट सिक्सेस 2024 का लागि नेपाली टोलीको घोषणा, सन्दीप जोरालाई कप्तानीको जिम्मा। प्रतियोगिता आगामी नोभेम्बर 1 देखि 3 सम्म हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।